दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
फेवातालको सरसफाइमा सशस्त्र प्रहरी बल नेपाल। आगामी वर्ष सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरिएको छ। भ्रमण वर्षलाई सफल पार्न सरकारले विभिन्न प्रचार प्रसारको काम गरिरहेको छ भने पर्यटकीय क्षेत्रको सरसफाई र व्यवस्थापनमा पनि उत्तिकै ध्यान दिएको पाइन्छ। पर्यटकीय क्षेत्रहरूमध्ये एक महत्त्वपूर्ण स्थल हो कास्कीको पोखरा। पोखरा फेवाताल अहिले निकै आकर्षक देखिन्छ। पहिले त यस्तो कहाँ थियो र? फेवातालको सरसफाई जन्ने कार्यक्रमको भिआइपीदेखि भिभिआइपी सम्मले उद्घाटन गरे, सरसफाईको अगुवाई गरे, तर लामो समयसम्म पनि फेवाताल ताल जस्तो नभएर जलकुम्भीका झारका कारण कुरूप अवस्थामा थियो। पछिल्लो समय सशस्त्र प्रहरी बल नेपालले फेवातालको सरसफाई कार्यक्रमको अगुवाई गर्यो र फेवातालको सुरक्षा र सरसफाईलाई केन्द्रमा राखेर सशस्त्र प्रहरी बलले एउटा रेस्क्यु पोस्ट नै खडा गरेको छ, जहाँ 12 घण्टा सशस्त्र प्रहरी बल उपस्थित रहन्छन् र डुङ्गा दुर्घटना लगायतका आपद विपद पर्दा उद्धार गर्नका लागि भनेर सशस्त्र प्रहरी बलले डुङ्गाको व्यवस्था पनि गरेको छ। ताल वरपरको अवलोकनका लागि टावर स्थापना गरिएको छ, जहाँबाट दूरबीनबाट निगरानी गर्ने गरिएको छ।
बिहान 6 बजेदेखि 1900 बजेसम्म यो फेवातालमा फेवा रेस्क्यु टिमको नाममा हाम्रो त्यहाँ चाहिँ 11 जना गोताखोर सहितको दुईवटा मोटर बोट, एउटा उसमा रबर बोट, अर्को मोटर बोट सहितको 24 घन्टा त्यहाँ स्ट्यान्ड बाई हुन्छ र आवश्यकता अनुसार हामीले त्यसलाई परिचालन गर्छौँ।
सशस्त्र प्रहरी बलले सरसफाईको अगुवाई गरेपछि हाल फेवातालमा माछा सुन जस्ता चाँदी जस्तो पानी टलक्क टल्किएको देखिन्छ। पछिल्लो समयको यस्तो अवस्थाको श्रेय सशस्त्र प्रहरी बल नेपाललाई नै जान्छ।
सशस्त्र प्रहरीहरू सरहरू आउनुभयो, 200-400 जना डेली आएर उहाँहरूले सरसफाइ गरिदिएर बल्ल यो ताल अहिले सरसफाइ क्लियर छ।
सशस्त्र बलहरूको चाहिँ प्रयासमा चाहिँ धेरै कति 8-10 दिनै लाग्यो होला है। त्यति दिन चाहिँ उहाँहरूले चाहिँ साझा बिहान गरेर हटाउनु भयो।
फेवातालको सरसफाईका कारण सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षलाई सहयोग पुर्याउने विश्वास गरिएको छ।
बिचमा ठुलो बाढी आयो दसैँको बेलामा र जलकुम्भी पुरै ल्याएर फेवातालको कुरूप बनायो। त्यसमा सशस्त्र प्रहरी अनि पोखरा वृहत सफाई अभियान विभिन्न सङ्घ संस्थाहरूको पहलमा चाहिँ पोखरालाई त्यो जलकुम्भी निकाल्ने पहल गरियो। सबैले जलकुम्भी निकालेपछि अहिले पोखराको त्यो फेवाताल चाहिँ अति नै राम्रो भएको छ।
यो फेवाताल सफाइमा निरन्तर रूपमा हामी लागिरहेका छौँ र यो विगत केही समयमा चाहिँ जलकुम्भी झारले चाहिँ यो फेवाताललाई एकदमै कुरूप बनायो र त्यसको सन्दर्भमा चाहिँ हामी उपत्यका वृहत सफाई, पोखरा उपत्यका वृहत सफाई कार्यक्रम अन्तर्गत नै हामीले पनि सरसफाई जलकुम्भीलाई हटाउने कार्यक्रम गर्यौँ।
योभन्दा अगाडि निकै कुरूपको अवस्थामा फोहोर मैलाको डङ्गुरकै अवस्थामा देखेका थियौँ। अहिले अब पुरुष महिला नै दुवै मिलेर नै धेरै नै परिवर्तन भएको हामीले महसुस भएको छौँ।
फेवातालको जलकुम्भी पनि आज सशस्त्र प्रहरी बलको सहयोगमा आज तपाईँले हेर्नुभयो भन्दाखेरि पक्कै हामी 30 वर्ष पहिलाकै जुन एकदम सफा सुन्दर थियो फेवाताल, त्यही रूपमा अहिले कञ्चन पानीको रूपमा, निलो पानीको रूपमा हामीले पाएको देख्छौँ।
हाल फेवाताल करिब 10,000 रोपनीमा सीमित छ।
विक्रम सम्वत 2014 सालको सर्वे अनुसार फेवातालको क्षेत्रफल 22,000 रोपनी रहेको थियो। तर भारत सरकारद्वारा निर्मित ताल 2031 सालमा फुट्यो र तालको आधाभन्दा धेरै पानी बगेर गएको बताइन्छ। बाराही मन्दिर पनि हिँडेरै आवत जावत गर्न सकिने अवस्था बनेको थियो र कतिपयले बाराही क्षेत्रमा गाडी पार्किङ गर्दथे। बालबालिकाहरूले खेल्ने ठाउँ बनेको बताइन्छ। 2041 सालमा युएनडिपीको सहयोगमा बाँध पुनर्निर्माण भएपछि तालमा फेरि पानी भरियो। तर 2014 सालको सर्वे अनुसार 22,000 रोपनी क्षेत्रफलबाट खुम्चिएर करिब 10,000 रोपनीमा सीमित भएको छ। कारण पानी घटेको बेला कतिपयले तालको जग्गा अतिक्रमण गरेर आफ्नो नाममा बनाएका थिए। अब भने तालको जग्गा अतिक्रमण नहुने स्थानीयको विश्वास रहेको छ। कारण सशस्त्र प्रहरी बलले नै फेवा तालमा पोस्ट खडा गरेर सुरक्षा दिइरहेको छ। तालको सुरक्षामा नागरिक समाजको पनि उत्तिकै चासो रहेको पाइन्छ। पोखराको विकास, संस्कृतिको प्रवर्धन, व्यापार व्यवसाय मार्फत नागरिकको रोजीरोटीको समेत व्यवस्थापन हुने भएकाले फेवातालको संरक्षणलाई आफूहरूले मुख्य प्राथमिकतामा राखेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय गण्डकी प्रदेशका प्रमुख बाहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक बाबुराम पाण्डे बताउनुहुन्छ।
एउटा होस्टेमा हैँसे गर्ने काम र एउटा सानो सम्पूर्ण जनसमुदाय, आम जनसमुदाय र स्थानीय निकायका सम्पूर्ण सरकारवाला व्यक्तिहरूको इच्छा बमोजिम केही आफ्नो श्रम लगाएर यसलाई फेवाताललाई सरसफाइ गर्दाखेरि एउटा इन्भाइरोमेन्ट राम्रो हुन्छ, सबैको व्यवसायहरू राम्रो हुन्छ। यसमा पोखराको जुन पर्यटकीय विकासको जुन सम्भावना छ त्यसलाई चाहिँ केही न केही टेवा पुग्छ भन्ने हेतुले चाहिँ यो चाहिँ गरेको हो। त्यसकारण यसमा यसको क्रेडिट सम्पूर्ण स्थानीय व्यक्तिहरू, समाजसेवीहरू, सफाई अभियन्ताहरू, पोखरा बृहत सरसफाइ महाअभियान, महानगरपालिका, वन तथा वातावरण मन्त्रालय, त्यस्तै मत्स्य विकास केन्द्र, डुङ्गा व्यवसायी, त्यसपछि स्थानीय जुन होटल व्यवसायीहरू हुनुहुन्छ र सम्पूर्ण सरकारवाला मन्दिरदेखि लिएर आसपासको सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले हार्दिक आभार प्रकट गर्दछु। र उहाँहरूको सहयोग बिना, उहाँहरूको शुभेच्छा बिना अथवा उहाँहरूले जुन डुङ्गाहरू दिनुभयो, डुङ्गाहरू चाहिँ सहयोग गर्नुभयो, हामीले काम चाहिँ हामीले गऱ्यौँ, तर उहाँहरूको पनि सहयोग छ त्यसमा। त्यसकारण चाहिँ उहाँहरूको बिना सहयोग चाहिँ यो सम्भव हुने थिएन। त्यसकारण यो उहाँहरू चाहिँ सम्पूर्ण सरकारवाला व्यक्तिहरूलाई, निकायहरूलाई मैले सशस्त्र प्रहरी बलको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र सशस्त्र प्रहरी बलले यो यस्ता सामाजिक कामहरूमा भविष्यमा पनि निरन्तर रूपमा चाहिँ यस्ता कार्यहरू चाहिँ अगाडि बढाउनेछ र समाजमा मानवीय सहयोगका चाहिँ कामहरूमा चाहिँ सशस्त्र प्रहरी बल हमेसा साथमा रहनेछ।
पछिल्लो समय बङ्गलादेशका राष्ट्रपतिले कास्की भ्रमण गर्नुभयो। 13औं सागमा सहभागी हुन आएका विदेशीहरूले पनि कास्कीको अवलोकन गरेका छन्। विदेशीलाई फेवातालको स्वच्छता देखाउने र नेपाल सरकारको बढीभन्दा बढी पर्यटक भित्र्याएर भ्रमण वर्षलाई सफल पार्ने सरकारको योजनामा सशस्त्र प्रहरी बलले निस्वार्थ सहयोग गरेको पाइन्छ। सरसफाई अभियन्ताहरूले पनि हरेक हप्ता पोखरा बृहत सरसफाईको नाममा पोखराको सरसफाई गर्दै आएका छन्।
फेवातालको सफाइ त धेरै ठाउँमा भयो, धेरै पटक भयो, त्यसले त्यो सार्थकता पाएन। तर यदि सशस्त्र प्रहरी बलले काम सुरु गर्छ र फेवातालको मुहान, जलकुम्भीको मुहान खपौदीबाट र जुन हर्मन खोलाबाट जमेको छ त्यहाँबाट एउटा टिम र बाराहीघाटबाट एउटा टिमले सफा गर्ने भने त्यो शर्तमा हामी गर्न समन्वय गर्न तयार छौँ भनेर हामीले भनेपछि उहाँले सहर्ष स्वीकार गर्नुभयो। हामी हातेमालो गर्नको लागि हामी तयार भयौँ र त्यो सफाई अभियान एक हप्तासम्म हामीले गर्दाखेरि सबै फेवातालमा भएका जलकुम्भीहरू निमित्यान्न रूपमा सफा भए। र अहिले हामीले के भन्न चाहन्छौँ भने हामी हरेक अभियन्ताहरूले सशस्त्र प्रहरी बलले गरेको त्यो फेवाताल सफाई, उहाँको नेतृत्वमा भएको फेवाताल सफाईले धेरै सार्थकता पाएको छ।
विशेष गरेर पोखरामा यस्तो खालको विकृति विसङ्गतिलाई अहिले पछिल्लो क्रममा जुन पोखरा उपत्यका बृहत सफाई अभियान जन्मेर यहाँसम्म आइपुगेको छ, त्यो केही हदसम्म त्यो विकृति विसङ्गतिलाई हटाउने काम गरेको छ, न कि यसले सफाई अभियानलाई मात्र अगाडि बढाएको छैन। जलकुम्बीले ढाकेर एकदमै कुरूप भएको थियो। त्यो भर्खरै अब सशस्त्र प्रहरी बलबाट त्यो उहाँको पहल र हाम्रो सहयोगले गर्दा त्यो एकदमै राम्रो रूपमा आइपुगेको छ। अब यसलाई निरन्तरता दिनका लागि यस्ता राष्ट्रसेवक जुन सशस्त्र बल, त्यसै गरेर यहाँका राष्ट्रसेवकहरूको साथ र सहयोगले गर्दा स्थानीय तहले यसलाई चाहिँ एउटा निरन्तरता दिनुपर्छ। स्थानीय तह अथवा प्रदेश सरकार पनि यहीँ हुनुहुन्छ, त्यसैले उहाँले अब यसको जिम्मेवारी लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
ठुलो सहभागिता र सहयोगको कारण आज पोखरा निकै परिवर्तित भएको छ। हिजोको पोखराभन्दा आजको पोखरा केही सफा देखिँदै आएको छ र यहाँ परिवर्तनहरू देखा परेका छन् र यस अभियानको छाप पोखराका चारैतिर, साँच्चै भन्नु भने पोखरा बाहिर नेपालभरि पनि यसको छाप फैलिएको छ।
विभिन्न आमा समूहहरूले पोखरालाई चिटिक्क पार्नुपर्छ भनेर अभियान चलाइरहेका छन्।
फोहोर मैलाले यति परिसम्म पनि तुल्याएको छ कि व्यक्ति व्यक्तिमा चाहिँ दुश्मन पनि हुन्छ कि भन्ने पनि बस्छ, तर त्यस्तो नभइन हामी सामने भएर समाधानको हामी पछि लिएर हिँडेका छौँ।
पोखरा फेवातालमा रहेको जलकुम्भी झार निकालिएपछि ताल हेर्न लायक निकै आकर्षक भएको स्थानीयहरू समेत बताउँदछन्।
चौर जस्तो थियो, फेवाताल देखिएको थिएन सर। अनि हाम्रो चाहिँ नि यहाँको जनताले नसक्ने भएर सशस्त्र प्रहरीहरू आएर चाहिँ 6-7 दिन लाएर फालेर अहिले कुना क्लियर गर्नुभएछ।
यति प्रशासन, पत्रकार, राजनीतिकार, चमत्कार, कलाकार यत्रा छन्, कोही पनि आएनन्, आउन सकेन। यति बाध्य संसार भयो। आउने पाहुना पर्यटकलाई एकदमै अप्ठ्यारो भयो। तर हाम्रो गणका सशस्त्र प्रहरीका जवानहरू आइदिएपछि छ्याप छ्याप्तै लाएपछि मैले देखेको कुरो हो, जवान उहाँ महोदयहरूले यहाँ सबै सर्लक्क पार्नुभएको, उहाँले पार्नुभएको।
फेवातालको अर्को रोचक प्रसङ्ग हो धेरै खोलाहरू मिसिएको विषय। साना ठुला गरी 42वटा खोला खोल्सी पोखरा फेवातालमा आइपुग्छन्। मुख्य समस्याको रूपमा ताल क्षेत्रको भूक्षय रहेको छ। जापानी सहयोग नियोग जाइकाले सन् 2002 मा गरेको अध्ययन अनुसार हरेक वर्ष 42,000 मेट्रिक टन माटो फेवातालमा थुप्रिने गरेको छ। यही कारण फेवातालको गहिराई पनि घटेको छ।
प्राकृतिक समस्या छ। माथि हर्पन खोलाले जुन गेग्रानहरू बगाएर ल्याउँछ, हरेक वर्ष हजारौँ टन चाहिँ त्यो गेग्रान त्यहाँ थुपार्छ। त्यसले गर्दा पोखराको त्यो फेवाताललाई चाहिँ त्यसको क्षेत्रफल चाहिँ क्रमशः घट्दो छ, जमिन बढ्दो छ, जल पानीले भरिएको क्षेत्र चाहिँ घट्दो छ। यो कुरा निरन्तर भइरहने हो र यसलाई हामीले चाहिँ समयमै नियन्त्रण नगर्ने हो भने मेरो विचारमा पोखराको यो फेवातालको चाहिँ आयु चाहिँ 200 वर्षभन्दा बढी त्यो हुँदैन। र सँगसँगै चाहिँ छेउछाउमा अहिले ठुल्ठुला होटलहरू खुलेका छन्, अझ खुल्ने क्रममा छन्। त्यसका होटलका मलमूत्रहरू, त्यसका शौचालयका जुन फोहोर पानीहरू पनि अहिले फेवातालमै फ्याँकिएको छ भन्ने त्यहाँ चाहिँ कुराहरू सुनिन्छ। त्यसले गर्दाखेरि मानव सिर्जित समस्याले पनि फेवातालको चाहिँ जुन प्रदूषण चाहिँ बढाएको छ। प्रदूषणले के गर्छ भन्दाखेरि त्यो प्रदूषण बढ्दै गएपछि जलकुम्भी चाहिँ स्वतः त्यो चाहिँ पैदा हुन्छ, जलकुम्भी अझ विस्तार हुन्छ र जलकुम्भीले पोखराको त्यो फेवातालको जुन पानीलाई पुरा ढाक्छ र त्यो जलकुम्भी सफा गर्नमै हाम्रो चाहिँ करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि प्राकृतिक र मानव सृजित यी समस्याहरूको चाहिँ हामीले समाधानको लागि हामीले त्यसको चाहिँ व्यवस्थित सहरीकरण र त्यो जुन लेक साइड एरियालाई त्यसको जुन विशेष गरी फोहोर पानी र यो मलमूत्रको जुन व्यवस्थापन गर्ने काम, फेवातालको किनारमा पनि ठुलो ढल बनाएर त्यो ढललाई चाहिँ प्रशोधन गरेर अनि मात्रै फेरि तल चाहिँ कुनै खोला नालामा त्यसलाई चाहिँ विसर्जन गर्नु चाहिँ राम्रो हुन्छ। र माथिबाट आउने जुन त्यो गेग्रान हो त्यसलाई रोक्नको लागि ठाउँ ठाउँमा चेक ड्याम बनाएर त्यो चेक ड्यामबाट नै त्यो गेग्रानहरू चाहिँ जम्मा गर्ने, त्यो जम्मा गरेको गेग्रानबाट चाहिँ पोखरा नगरपालिका महानगरपालिका त्यसलाई चाहिँ बिक्री गर्न सक्छ, त्यसबाट चाहिँ आम्दानी गर्न सक्छ र अनि फेवातालमा आउने त्यो गेगरान पनि कम हुन्छ र यो जुन पानीको जुन क्षेत्रफल छ तालमा, जुन तलाउमा पानीको जुन क्षेत्रफल छ त्यो क्षेत्रफल चाहिँ अहिलेभन्दा अझ बढाउन सकिन्छ, तालको क्षेत्र बढाउन सकिन्छ।
2031 सालमा तालको गहिराई 33 मिटर थियो। 2064 सालको नापे अनुसार यस तालको गहिराई 18 मिटर मात्रै छ। वर्षायाममा जलकुम्भीले ढाक्दा मात्रै सरसफाइमा जुट्ने जस्ता प्रवृत्ति त्यागेर ताल संरक्षणका लागि विशेष योजना आवश्यक रहेको डिभिजनल वन कार्यालय कास्कीका प्रमुख रामकाजी श्रेष्ठ बताउनुहुन्छ।
पछिल्लो पटक चाहिँ यो सशस्त्र प्रहरीको विशेष गरी हाम्रो डिआई साहब हुनुहुँदो रहेछ, बाबुराम पाण्डे हुनुहुन्छ, यो उहाँको अलिक विशेष चाहिँ पहलबाट त्यो पुरै त्यसलाई अभियान सफाइ नभएसम्म नछोड्ने भन्ने कुरा उहाँले एउटा हाम्रो मिटिङ पनि भएको थियो। हामीले एउटा चाहिँ निर्णय गरेर त्यसपछि चाहिँ त्यो सशस्त्रको टोलीले चाहिँ साह्रै राम्रो काम गर्यो। त्यो सफा नभएसम्म लागिरहने त्यसले चाहिँ एउटा हामी अनुगमन गर्न पछि पनि गएका थियौँ। सचिवज्यूले मलाई भन्नुभएको थियो, हामी गएका पनि थियौँ र देखिने जति जलकुम्भी सबै पुरै सफा भएकोमा असाध्यै चाहिँ त्यो मलाई चाहिँ सशस्त्रको चाहिँ पनि एउटा ठुलो त्यो रोल चाहिँ एकदम भूमिका एकदमै सराहनीय।
उहाँ भन्नुहुन्छ, सरसफाइका नाममा विभिन्न एनजिओ आइएनजिओ आउने, फोटो खिच्ने र काम गरेको जस्तो गरी प्रचार प्रसार मात्रै गर्ने जस्ता गलत प्रवृत्तिलाई रोक्न स्थानीय सरकार अझ बढी जिम्मेवार हुनुपर्छ।
यो महानगरको एउटा सौन्दर्य चाहिँ फेवाताललाई कसरी जोगाइराख्ने भन्ने हिसाबले यसमा लाग्नु नै पर्ने हुन्छ। त्यहाँहरूको मैले नै के सुझाव दिएको थिएँ भने हाम्रो महानगरको पनि त्यसमा सहभागिता थियो र मैले महानगरले एउटा चाहिँ यो अलि स्थायी खालको योजना बनाउनुपर्छ। अब अहिले भर्खरै बाढी आएपछि सफा गर्ने, फेरि त्यसपछि फेरि भरिने, यस्तो ढङ्गले चाहिँ अलि हुँदैन। अब उताबाट खेद्दै आउने बाटोमा चाहिँ त्यो रोडमा पसले भाग्ने जस्तो गरेर हुँदैन। यसलाई चाहिँ एउटा स्थायी योजनाको रूपमा पहिला कहाँबाट आउँछ, त्यहाँबाट चाहिँ जराबाट नै त्यो रुट ओरिजिन कहाँ छ, त्यो रुट कजलाई चाहिँ हटाउने गरी सधैँ चाहिँ निरन्तर आइरहने कुरालाई निरन्तर तरिकाले हटाउने एउटा स्वस्फूर्त जाने खालको स्पोन्टेनियस प्रोग्राम राख्नुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ। तर महानगरले त्यति धेरै सोचे जस्तो मलाई लागेको छैन।
पर्यटन विभाग पोखराका अनुसार वार्षिक 2 लाखभन्दा बढी पर्यटक पोखरा पुग्ने गरेका छन्। पोखरा पुग्ने फेवाताल नपुगी रहन सक्दैनन्। तालको मनोमोहक दृश्यले सबैलाई लोभ्याउँदछ। पर्यटकलाई लोभ्याउँदै आएको तालको मनमोहक दृश्यलाई कायम राख्न स्थानीय सरकार प्रतिबद्ध रहेको पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी बताउनुहुन्छ।
जलकुम्मीलाई आय आर्जनसँग जोड्ने गरेर, उत्पादनसँग जोड्ने गरेर उपाय खोजियो भने त्यसको थायी समाधान हुन्छ, नत्र भने त्यो थायी समाधान हुँदैन भनेर महानगरपालिकाले अहिले त्यसलाई खोजेको हो। र जुन अहिले सशस्त्रले जुन भूमिका निर्वाह गर्यो, एउटा सराहनीय भूमिका निर्वाह गरेको छ र एउटा चाहिँ फेवाताल सफाइमा चाहिँ उहाँहरूको योगदान भनेको सराहनीय बनेको छ र महानगरपालिकाको तर्फबाट र मेरो तर्फबाट पनि उहाँहरूलाई त हार्दिक धन्यवाद बधाई भनिसकेको छ।
फेवातालको अर्को समस्या हो पानी प्रदूषण। व्यक्तिका घरका ढल फेवातालमै फ्यालिन्छ। फोहोर जम्मा भएपछि नहरमा हालिदिने प्रवृत्ति छ। ढल र नहरको फोहोर तालमा पुग्दा पानी प्रदूषण हुँदै आएको पाइन्छ। ताल वरपर अनाधिकृत रूपमा भवनहरू समेत बनेका छन्। यस्ता समस्याबारे जानकार रहेको र समस्या समाधान गर्नका लागि स्थानीय सरकार लागि परेको बताइन्छ, तर यस्तो पाइँदैन। कतिपय स्थानीय नागरिकहरू यस कामका लागि समेत सशस्त्र प्रहरी बललाई नै गुहार्नुपर्ने बताउँदछन्। पोखरा महानगरपालिकाका प्रमुख जीसी भन्नुहुन्छ, तालको क्षेत्रफल र अनाधिकृत भवन निर्माणका सन्दर्भमा उठेका प्रश्नहरूको समस्या समाधानका लागि हामी प्रयत्नशील रहेका छौँ।
फेवातालका विविध समस्या समाधान गर्न र नेपाल भ्रमण वर्षलाई सफल पार्नका लागि सशस्त्र प्रहरी बल तातेको छ, जुन प्रशंसा योग्य रहेको गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमाल बताउनुहुन्छ।
गत वर्षहरूमा विभिन्न सङ्घ संस्थाहरू पनि लागेको देखिन्थ्यो, तर अहिले अब हाम्रो सशस्त्र प्रहरीबाट नै अब यो जलकुम्भी हटाउनको निम्ति अब निकै दिन हाम्रो सशस्त्र पङ्क्ति चाहिँ खट्यो र अब यसपटकलाई खास गरी यो भिजिट 2020लाई ध्यान दिएरै यो कार्यक्रम बनाएको थियो र उहाँहरू फोर्स लाग्यो र यसलाई यसपटक चाहिँ सशस्त्रले अब जस पाएको छ भने मतलब इज्जत कमाएको छ र सशस्त्र प्रहरी अब धन्यवादको पात्र बनेको छ।
लामो समयदेखि दुर्गन्धित र प्रदूषित रहँदै आएको फेवातालको सरसफाई सशस्त्र प्रहरी बलले गरेको भन्दै सरसफाई अभियन्ताहरूले पनि यस बलको प्रशंसा गरेका छन्।
यो फेवाताल राष्ट्रिय सम्पदा हो। फेवाताल राष्ट्रिय सम्पदा हुँदाहुँदै जसरी त्यहाँको आय आर्जन गर्ने समूह छ, एउटा व्यापारिक समूह छ, त्यो उहाँलाई दुख्नुपर्ने ठाउँमा दुखेको दुखेन मलाई थाहा भएन। तर सशस्त्र प्रहरी बल नेपाल मुक्तिनाथ बाहिनी मुख्यालयका डिआइजी साहबलाई होइन, सशस्त्र प्रहरी नायब महानिरीक्षकलाई जुन दुखाइ भयो त्यो दुखाइले पनि हामीलाई दुख्यो र हामी त्यो दुखाइमा हामीले साथमा साथ दियौँ र हातमा हात मिलायौँ र हामीले सम्पूर्ण अभियन्ताहरू र त्यहाँको जलारी समुदायले पनि उतारेर हामीले त्यो अभियानमा साथ दिएका हौँ।
फेवातालमा डुङ्गा सैर गर्ने व्यक्तिहरूबाट जसरी नगरपालिकाले कर उठाइरहेको छ, नगरपालिकाले त्यसको जिम्मेवारी वहन के कति गर्नुभएको छ त, अथवा त्यसको उत्तरदायित्व कतिको वहन गर्नुभएको छ भन्ने प्रश्न त्यहाँनिर रहन्छ।
पछिल्लो समयमा यस बलले सरसफाईमा अगुवाई गरेको भए पनि अन्य अभियन्ताहरूले पनि उत्तिकै साथ र सहयोग गरेको पाइन्छ। सशस्त्र प्रहरी बलको संख्या भने अपर्याप्त रहेको छ। यो स्वयं गृहमन्त्री रामबहादुर थापाले पनि स्वीकार गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, हाल सशस्त्र प्रहरी बलको संख्या 37,000 छ। यो अपर्याप्त रहेको पाइन्छ। हामी यस बललाई विस्तार गर्ने योजनामा रहेका छौँ। सङ्घीय सरकारको मातहतमा रहेको भए पनि प्रदेश सरकारले सशस्त्र प्रहरी बलसँग समन्वय गरेर काम गर्ने आफूहरूको योजना रहेको र समन्वयमा काम गर्दै आएको गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री चुमाल बताउनुहुन्छ।
उत्तरी नाका खास गरी कोराला नाका खोल्नुपर्छ भनेर हामीले गत वर्षदेखि नै धेरै पहल गऱ्यौँ र अब त्यहाँ चिनिया सरकारले उतापट्टि उनीहरूले नाका खोल्नको निम्ति सारा व्यवस्थापन गरिसकेका छ। त्यही हाम्रो निम्ति पनि अब आवश्यक जमिनहरू, अब पुग्दो जमिनहरू त्यहाँ रहेको र त्यहाँ नै अब चाहिँ सशस्त्र प्रहरीको अब त्यो सुरक्षाको जिम्मा उसलाई भएको हुनाले सशस्त्र प्रहरीको त्यो क्याम्प पनि त्यहाँ राख्नुपर्छ भन्ने हामीले त्यो आवाज उठाइराखेका छौँ। तर यसको व्यवस्थापन गर्ने कुरा खास गरी नाका खोल्ने र नाकाको व्यवस्थापन गर्ने कुरा चाहिँ सङ्घ सरकारको भएको हुनाले अब हामीले त्यो छिटो खुलोस् र छिटो त्यसको व्यवस्थापन होस् र प्रदेश सरकारले के के कहाँ कति सहयोग गर्नुपर्छ त्यसको निम्ति हामी तयार छौँ भनिराखेका छौँ।
सुरक्षाको कारणले कुनै पनि विकास निर्माणको काममा अवरोध भएको छैन। दुर्गममा होस् वा सुगममा सशस्त्र प्रहरी बलको उपस्थितिले नेपाल प्रहरीलाई समेत सुरक्षा कायम गर्न मद्दत पुगेको छ।
हामीले हाम्रो जिम्मेवारीलाई पुरा गर्नको लागि जुन हाम्रो अठोट छ, जुन चाहिँ हाम्रो उद्देश्य छ, हामीसँग जुन साधन स्रोत हामीसँग प्राप्त छ, त्यो प्राप्त साधन स्रोतलाई नै हामीले कसरी प्रयोग गर्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण चाहिँ हामी जबसम्म भएको साधन स्रोतहरूलाई प्रयोग गरेर अधिकतम उपलब्धि हासिल गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले कुनै पनि उद्देश्य पुरा गर्न सक्दैनौँ। साधन स्रोत भनेको चाहिँ एउटा मिन्स मात्रै हो। हामी हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो क्रियाकलाप र हाम्रो काम कारबाहीहरूमा चाहिँ हामी स्पष्ट भइसकेपछि साधन स्रोतले चाहिँ नपुग्ने, यसले अभाव हुने भन्ने चिज रहँदैन। नेपाल सरकारले, मजदुर गृह मन्त्रालयले, सशस्त्र प्रहरी बल प्रधान कार्यालयले साधन स्रोतको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ उच्च प्राथमिकतामा राखेर यसलाई चाहिँ क्रमशः निकासा गर्ने र व्यवस्थापन गर्ने कामहरू गर्दै आएको छ र हामीसँग चाहिँ पर्याप्त स्रोत साधनहरू रहेका छन्।
पोखरा फेवाताल मात्रै नभएर सशस्त्र प्रहरी बलले आफ्नो मुख्य जिम्मेवारी सीमा सुरक्षालाई पनि उत्तिकै प्रभावकारी रूपमा निर्वाह गर्दै आइरहेको छ।
गण्डकी प्रदेशको दक्षिणतर्फ सीमित सीमा रहेको छ, धेरै लामो लामो सीमा छैन। त्यसमा हामीले एउटा अस्थायी बोर्डर अब्जर्भेसन पोस्ट जुन त्रिवेणीमा चाहिँ पूर्वी नवलपरासीको त्रिवेणीमा चाहिँ रहेको छ। अन्तर्सीमा अपराधहरू र स्मग्लिङलाई नियन्त्रण गर्ने र समकक्षी सुरक्षा निकायहरूसँग जुन भारतको जुन सीमामा अवस्थित एसएसबीको जुन कार्यालय छ त्यो कार्यालय लगायत अन्य सरकारवाला निकायहरूसँग चाहिँ समन्वय गर्ने र सीमाको शान्ति सुरक्षा कायम गर्ने काम गरिराखेको छ भने उत्तरतर्फ कोरला नाका रहेको छ। त्यस्तै मनाङ र गोर्खामा पनि उत्तरीतर्फ चाहिँ हामीले बिओपीहरू स्थापना गर्नुपर्ने अवस्था रहेको छ र अहिले हालसालै मात्रै कोरलामा चाइना तर्फबाट जुन नाका छ त्यो ठाउँमा चाहिँ पूर्वाधारहरू तयारी गर्ने कामहरू चाइनातर्फ चाहिँ बनिराखेका छन्। नेपालतर्फको ठ्याक्कै कोरालाकै सिमानामै पूर्वाधारहरू बनाउन चाहिँ बाँकी छ र त्यहाँ पूर्वाधारहरू निर्माण हुने बित्तिकै त्यो ठाउँमा सशस्त्र प्रहरी बलको जनशक्ति परिचालन गर्ने योजना रहेको छ।
यस क्षेत्रभित्रका विभिन्न स्थानहरूमा सुरक्षाको साथसाथै विपद प्रकोप र जनकल्याणका लागि मानवीय कार्यमा समेत यस बलले आफ्नो बलियो उपस्थिति जनाउँदै आएको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।